सिलाउन मात्र आउनुभएको? ए, उहाँ नि सिलाउनुहुन्छ?
हजुर।
यही बाटो झरेर आउनु होइन?
होइन, यो बाटो मात्रै सर्प छ भने डरले यो बाटो
यो बाटो हिड्नै छोड्यो।
ए।
म डरले हो।
स्कुले बच्चा जान्छन्।
केटाकेटी चाहिँ हिँडिरहन्।
म पनि डराउँछु के सर्पसित त किन।
सर्प यो डराउनु पर्ने होइन, तर फेरि विषालु चाहिँ हो।
विषालु हो नि।
यसले टोक्यो भने चाहिँ अलिक खतरै हुन्छ क्या।
खतरै हुन्छ है।
हिजो त्यहाँ बाटो यत्रो लडिराखेर त त्यो धानीरामका उसमा।
ए, आज आएको थियो हिजो?
हिजो।
यो कस्तो सर्प हो?
त्यो कालो।
मुसा सर्प?
कालो कालो मुसे हो।
ठुलो हुन्छ त्यो पनि।
बाघेतिर पनि सर्प त आइरहेको छन् होइन?
आउँछन् उता नि। ठुला ठुला यत्रो यत्रो सर्प छ हाम्रो त्यहाँ। लामो।
त्यति मोटो?
यति मोटो।
हो।
यति मोटो छ, लामो भन्ने हो भने यो खामाबाट त्यो पल्लो खामो बिचको छोडेर पल्लो खामो यति लामो छ।
भनेपछि कति 5 मिटर त छ?
छ, 5 मिटर छ। त्यति त्यो बाँस जति छ ल।
यताको बाँस जति? ए।
त्यस्तो त टोक्ने अलि होइन, त्यहाँ बस्ने आउने फेरि हराउने होला नि होइन?
अँ, त्यो त्यहाँ थान छन्।
ए।
एउटा सेतो छ, एउटा कालो छ।
दुईटा आउँछन् त्यहाँ?
दुईटा हिँड्छन्।
यहीँ पो हिँड्छन्।
कस्तो मुसा सर्प हो कि अर्कै छ हेर्दाखेरि?
अर्को त हामीले के चिनिन्छ र?
मुसे हो नि।
यस्तो हात जस्तो फैलाउनु त फैलाउँदैन त्यसले घाँटीतिर?
अँ।
पहिलादेखि पनि हिँड्थ्यो कि ती ठुलो सर्प त।
ए।
अस्ति अब हाम्रो यहीँ सेतो सर्प यत्रै थियो, योभन्दा अलिक सानो थियो।
यत्रो।
त्यति मोटो सर्प आएको?
अँ, यहीँ आएको, हाम्रो त्यो धारैमा आएको। म माथि
वरिपरि घुमो त।
अनि कता के रहेछ भने उठेर त बैसाठी बैसाठी क्या टेक्नहरू ले त्यहाँ आउन लानेलाई है चढिदिएको त यतै फर्को, यतातिर गयो।
भनेपछि यहाँ पनि सर्प चाहिँ प्रशस्तै हुँदो रहेछन् है?
हुन्छ।
ए, हुन्छ।
तर यो खास त्यसले ठुलो सर्पले, यो कालो सर्प, यो सेतो सर्पले नि त्यति असर पार्ने सर्प होइन कि यो।
जुन मुसा खाने मुसा सर्प हुन्छ नि, धामन सर्पहरू, यिनीहरूको त विष पनि लाग्दैन। अनि यसले चाहिँ अब मुसाहरू खाने, भ्याकुताहरू खाने होइन।
त्यही त।
यसलाई चाहिँ अब किसानको साथी भन्छन् के अरे सबैले।
ए बाबु।
त्यस्तो हो। तर किङ कोब्रा भनेको चाहिँ अलिकति विषालु हुन्छ, तर यसले चाहिँ टोक्नलाई सितिमिति नटोक्ने, तर टोक्यो भने चाहिँ एकदम विष लाग्ने त्यस्तो हुन्छ।
एउटा सर्प यस्तो पनि देखेँ मैले। यो हाम्रो काठमाडौँभन्दा मुनतिर हो। हाम्रो यहाँ जमदा दाई थिए एउटा लाहुरे, ती अहिले एक वर्ष बितेका। घाँस काट्न गयो। घाँस काट्न जाँदाखेरि धेरै लामो पनि होइन सर्प, छोटो, यसरी क्या ठाइ ठगिने यस्तो। अनि हामी त सुवा गरेर पाखै थर्काउने क्या, त्यस्तै कराउने। त्यस्तो सर्प पनि भेटेँ कि मैले यहाँ।
भनेपछि
भयो 4-5 वर्ष। ओ कान्छा, यता।
किङ कोब्रै जस्तो रहेछ क्या त्यसो भए?
किङ कोब्रा छ त्यता, ठुलै छ।
छ होला कि यता त्यता।
तर लिलो छ क्या त्यो? छोटो छ।
ए, छोटो भनेपछि त्यो कोब्रा होला सानो खालको।
अँ, आऊ कान्छा आऊ, नहान कुखुरालाई।
त्यही त नि, यहाँ सर्प यहाँ एउटा दुइटा देखिएर हो, नत्र नदेखिएको नि धेरै छन् होला क्या वरिपरि भन्ने हो भनेदेखि।
जान्छ होला, अब धेरै बस्दैनन्।
ल हुन्छ बा, अब उहाँहरू कहिले आउनुहुन्छ अनि त्यति बेलै थाहा हुन्छ अब के हुन्छ कसो गर्ने होइन।
अब माउलाई सम्भव छैन।
बच्चाहरू गइसके कि छन् कि उनीहरू?
बच्चाहरू त त्यहीँ हुन्छ, अहिले जाँदैनन्।
यो सर्पले कसो अरे, सर्पले बच्चा निकाल्यो भने माउ खान्छ भने कि के अरे, माकुराले हो होइन?
हो, त्यही माउले चाहिँ आफूले आफ्नो बच्चालाई नखाम भनेर पहिल्यै छोडेर भाग्छ अरे के, बच्चा निस्किनुभन्दा अगाडि।
हो।
सर्पले।
हो।
अनि यो जब यो गुड छोडेर भाग्छ नि, अनि बल्ल उहाँहरू उद्धारकर्ताहरू आएर यसलाई घेरेर अनि त्यसका छाउराहरू चाहिँ बाहिर नभागोस् भनेर अनि घेरेर छोड्नुहुन्छ अरे। अनि बच्चा बाहिर निस्किएपछि अनि बल्ल समातेर लैजानुहुन्छ अरे के उनीहरूलाई।
हो।
त्यस्तो हो।
होइन, बच्चा पनि फेरि सानो सानो पनि लुख्रु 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 हिँड्छन्।
यो त जन्मिने बित्तिकै नि त्यत्तिकै बिग हुन्छ।
जन्मिने बित्तिकै टाप कस्छन् अरे यिनीहरू त।
त्यो त सर्पको जात हो नि।
हो त नि, हाम्रो त्यता सानो सानो पनि देखिन्छ कि।
पहिला पाका पुरानो बाघ छोरो र सापा छोरो के छ बस्छ भन्थ्यो। हिँडिहाल्छ अरे।
त्यही त।
फेरि सानोले टोके पनि त्यत्तिकै विष अरे फेरि यो।
विष त नि।
अनि टोक्ने पनि त्यसैले र त नि ठुलोले भन्दा त।
सानैले हो।
सानालाई अझ अलिकति डराउँछन् नि त साना त।
छ्यासा छोइयो भने अनि टोकिहाल्ने।
आऊ कान्छा आऊ।
ल हुन्छ, अब हामी जान्छौँ।
हस् त नि अब।
अनि अब उहाँ उद्धारकर्ताहरू आउनुहुन्छ के अरे, अब कहिले आउनुहुन्छ? आज भोलि पर्सितिर?
हुन्छ हुन्छ, अब छिटो बोलाउन पर्ने भयो, गइसकेपछि बोलाएर भयो।
होइन, अब उहाँहरूले थाहा पाउनुहुन्छ नि त, हामीलाई भन्दा बढी ज्ञान उहाँहरूलाई छ होइन।
ए हो, ए
उहाँ त अब सर्पकै बारेमा काम गर्ने मान्छेलाई थाहा हुन्छ नि त।
हो।
हामीले त यसो जानकारी मात्रै दिने हो क्या, यस्तो यस्तो रहेछ है भनेर।
तपाईँहरू त जानकारी
हामीहरूको घर कहाँ पर्यो?
हाम्रो यतै खर्केटारी हो।
हो।
यहाँहरूको त खर्केटारी।
ल है त बा, ल हामी जान्छौँ।
हस् त नि बाबु।
जाँदाखेरि टाढो टाढो जाँदाखेरि गोगन साप देखेको क्या यस्तो फुकाएर यस्तो।
ए भनेपछि त तपाईँले यो राजगोमन सर्प देखिसक्नुभयो, किंग कोब्रा।
हजुर, किंग कोब्रा त्यही त होला। म डरले म हेर्दै हेरेन क्या, किङ कोब्रालाई मैले हेरेन। त्यो बच्चाहरू तपाईँहरू निल्छ बाबु, यहाँ बस्ने होइन भने मैले त तिनीहरूलाई तानेर खान्न बा खान्न बा भन्दै थियो, तर के हो के हो भने उहाँहरूले लिएर आयो।
अनि यो गाउँमै निस्किएछ किंग कोब्रा सर्प। अब अहिले लामो समय भइसक्यो यहीँ बसेको, के भन्नुहुन्छ अनि?
अब मैले के भन्नु, मैले पनि अहिलेसम्म देखेको थिएन किङ कोब्रा भन्ने, तर देखेको पनि छैन है छन त यहाँ। तर मैले उहाँ नेपालगञ्ज देख्दाखेरि म डराएर यसो फकाएर यसो मान्छे देख्यो भने यसो गर्छ कि आवाज निकालेपछि त्यसले टोक्दैन।
आवाज निकाल्ने।
त्यो देख्ने बित्तिकै त हामी त भाग्छ नि त होइन, त्यही हो।
अनि यसलाई अब के लैजाने कुरा गरेछन्, के के कुरा गरेछन्, अब यतातिरको के थाहा?
अब यतातिर अब यसलाई सम्मान गर्ने भन्ने कुरा छ के अरे, अब के के गर्नुहुन्छ होइन।
ए
अब यो त फैलियो भने त सबै खाने होला भनेर सबै खाइदिन्छ के अरे।
यसलाई फेरि मार्न पनि नपाइने।
अन्त त्यो नियम कानुन लाग्ने कुरो। ल ल ल जान्छ।
यहाँ त पहिला पहिला चाहिँ सर्पहरू आउने थिए त।
सर्पहरू यत्र यत्र आउँछ नि, कालो सर्प सेतो नाग भन्थ्यो कि पहिला, त्यो अलि कालो तिखर भएको पुच्छर तिखर भएकोलाई त्यो कालो सर्प यसले त खान्छ भन्ने टोक्छ भन्ने कुरो थियो।
ए
तर ठुलोले त टोक्दैन क्या, ठुलोले त देखिहाल्छ, त्यो सानोले टोक्छ। त्यसले पनि त्यो सर्पहरूले उसको पनि ज्यानको माया छ नि, उसले पनि उसलाई धक्का पऱ्यो भने बल्ल यसरी त्यो आन्दा भयो भने ठुङ्ने हो, ठुङ्दाखेरि हामीलाई लाग्ने हो, नत्र त त्यसले त्यसै टोक्ने भने त आउँदैन नि भएर, उसको ज्यान माया छ नि,
सब ज्यानको माया त सबैलाई हुन्छ क्या, त्यही भएर भगवान्ले पनि उसलाई आफ्नो ज्यानको रक्षाको लागि भनेरै त्यो खालको विषहरू दिएको छ क्या त्यसलाई।
सबैलाई हुन्छ नि। हजुर, रक्षा गर्न पर्यो। हजुर, ल ल ठिक छ।